नेपाली कंग्रेसको सभापतिमा उम्मेदवार दिने विमलेन्द्र निधिको भनाई, माधव नेपाल पक्षलाई पनि सरकारमा सहभागी गराउने प्रयास भइरहेको उल्लेख। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितता गर्नेमाथि कारवाही हुने स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलले प्रधानमन्त्री देउवालाई बुझायो प्रतिवेदन। सरकारले बुझाएको न्यूनतम साझा कार्यक्रममा के के कुरा समेटिए यसको बारेमा पुरै जानकारी। महेन्द्र विष्टद्वारा नेपाल टेलिभिजनको कार्यकारी अध्यक्ष पदबाट राजीनामा। भेरोसेल खोपको दोस्रो डोज लगाउने अभियान आजदेखि सुरु। गाउँपालिका उपाध्यक्षका ससुराको निधनमा मञ्चयायाम गाउँपालिकामा शोक बिदा। घुस फिर्ता गर्ने 36 ट्राफिक प्रहरी सम्मानित। पाथिभरा मन्दिरमा लिफ्टबाट पानी लगिँदै बाजुरामा निमोनियाका बिरामी बढे। सुनको भाउ आज 500 रुपियाँले घट्यो, कतिमा भइरहेको छ कारोबार यसको बारेमा पुरै जानकारी। मापदण्ड पुगेका 12 उद्योगले नेपाली चियाको लोगो पाउँदै। हङकङका नागरिक अस्थायी रूपमा अब अमेरिकामा बस्न सक्ने। परमाणु सम्झौता सम्बन्धी वार्तामा फर्कन इरानलाई अमेरिकाको आग्रह। र लियोनल मेस्सीले बार्सिलोना छोड्ने पक्का। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, कङ्ग्रेसको सभापतिमा उम्मेदवार दिने विमलेन्द्र निधिको भनाइको प्रसङ्गबाट समाचार सुरु गरौँ। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको 14औं महाधिवेशनमा आफूले सभापतिमा उम्मेदवारी दिने बताउनु भएको छ। शुक्रबार धनुषामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, 14औं महाधिवेशन जहिले भए पनि सभापतिमा मेरो उम्मेदवारी हुनेछ। उहाँले सभापतिको उम्मेदवारीका लागि आफू अगाडि बढिसकेको र तयारी सुरु गरिसकेको बताउनुभयो। उहाँले क्रियाशील सदस्यतामा देखिएको विवाद चाँडै टुङ्गिने र महाधिवेशनको तयारीले गति लिने पनि जानकारी दिनुभयो। नेता निधिले भन्नुभयो, भदौमा महाधिवेशन हुन्छ भनेर सभापति शेरबहादुर देउवाजी पनि भनिरहनु भएको छ। क्रियाशील सदस्यतामा देखिएको विवाद समाधानका लागि छलफल सुरु भएको छ। विवाद टुङ्गिएसँगै महाधिवेशनको तयारीले गति लिन्छ, तदर्थ समिति वा विशेष अधिवेशनको कुनै आवश्यकता छैन। पूर्व उपप्रधानमन्त्री निधिले सरकारको न्यूनतम साझा कार्यक्रम कार्यदलले टुङ्ग्याइसकेकाले अब चाँडै मन्त्री परिषद पनि विस्तार हुने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमिततामा संलग्नमाथि कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उहाँले सिनेट बैठक बोलाएर छानबिन समिति गठन गरेर कारवाही प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सिनेटको बैठक नबसी दोषीमाथि कारवाही गर्ने अवस्था नभएकाले सरकारले छिट्टै सिनेटको बैठक बोलाउन लागेको जानकारी पनि गराउनुभयो। उहाँले भन्नुभएको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा सरकारले छिट्टै सिनेट बैठक बोलाई छानबिन समिति गठन गर्नेछ। छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा दोषीमाथि कडा कारवाही हुने उहाँको भनाइरहेको छ। यसैबीच सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठन भएको कार्यदलले प्रधानमन्त्री शेरबहादुर देउवालाई उक्त प्रतिवेदन बुझाएको छ। कार्यदलले साझा कार्यक्रमलाई अन्तिम रूप हिजो दिएको थियो। सरकारले गर्ने काम र सरकारको प्राथमिकता निर्धारण गरिएको न्यूनतम साझा कार्यक्रमका अनुसार सरकार सञ्चालन गर्ने 5 दल आबद्ध गठबन्धनको तयारी छ। त्यसै अनुसार सरकारको योजना गर्ने काम र सरकारको प्राथमिकता समेटेर साझा कार्यक्रम तयार पारिएको हो। साझा कार्यक्रममा कोरोना विरुद्धको खोपलाई प्राथमिकतामा राखिएको छ। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले राजीनामा दिनुभएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 4 वर्षका लागि नेपाल टेलिभिजनमा नियुक्त हुनुभएका विष्टले वर्तमान प्रधानमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री शेरबहादुर देउवा समक्ष बिहिबार राजीनामा दिनुभएको हो। विष्टले आफ्नो कार्यकालमा नेपाल टेलिभिजनका सबै च्यानललाई HD प्रविधिमा रूपान्तरण गर्ने, रुग्ण आयोजनाको रूपमा रहेको इटहरी प्रसारण केन्द्रको भवन निर्माण कार्य सम्पन्न गरी एनटिभी इटहरी च्यानल सञ्चालन गर्ने, एनटिभी कोहलपुर प्रसारण केन्द्रलाई एनटिभी कोहलपुर च्यानलका रूपमा 24 घण्टा नियमित प्रसारणमा ल्याउने, डिजिटल प्लेटफर्ममा नेपाल टेलिभिजनको बलियो उपस्थिति गराउने लगायतका कार्यहरू भएको उल्लेख गर्नुभएको छ। दुई दशकभन्दा लामो समयदेखि मूलधारको पत्रकारिता गर्नुभएका विष्टले नेपाल पत्रकार महासंघको अध्यक्ष, न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष लगायतका जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज लगाउने अभियान आजबाट सुरु भएको छ। गएको असार 29 गतेदेखि भेरोसेल खोपको पहिलो मात्रा लगाएकाहरूले आजदेखि दोस्रो डोज पाउने स्वास्थ्य सेवा विभागले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय र पालिकाहरूले तोकेको केन्द्रमा गएर खोप लगाउन विभागले आग्रह गरेको छ। दोस्रो डोज खोप लगाउन जाँदा पहिलो खोप लगाएको कार्ड र सम्भव भएमा यसअघि वेबसाइटमा दर्ता गरेको नम्बर लिएर जान पनि सरकारको आग्रह छ। अहिलेसम्म खोप नलगाएकाहरूले खोपका लागि स्वास्थ्य मन्त्रालयको वेबसाइटमा अनिवार्य नाम दर्ता गर्न सरकारले यसअघि नै भनिसकेको छ। तेह्रथुमको मन्छायाम गाउँपालिकाकी उपाध्यक्षका ससुराको निधनमा गाउँपालिकामा शोक बिदा दिइएको छ। गाउँपालिकाकी उपाध्यक्ष गीतादेवी तिमसिना गौतमका ससुरा कृष्णप्रसाद गौतमको निधनमा गाउँपालिकामा शोक बिदा दिइएको हो। गाउँपालिकाकी उपाध्यक्ष ससुराको हिजो बिहिबार राति निधन भएको र शुक्रबार गाउँपालिकामा शोक बिदा दिइएको बताइएको छ। यसरी जनप्रतिनिधिका नजिकका व्यक्तिको निधनमा पालिकामा बिदा दिइँदै आएको निर्णयको विरोध हुँदै आए पनि यो क्रम भने रोकिएको छैन। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नियमअनुसार ट्राफिक कारवाही गर्ने क्रममा आर्थिक प्रलोभनमा पार्न खोज्ने चालकहरूको प्रलोभनमा नपारी आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रहरी निरीक्षक सहित 36 जना ट्राफिक प्रहरीलाई शुक्रबार पुरस्कृत एवं सम्मान गरिएको छ। सम्मानित उनीहरूमध्ये 9 जना ट्राफिक प्रहरीलाई नगदसहित वृद्धि विकासमा सहयोग पुग्ने गरी रेकर्डमा जनिने पुरस्कार दिइयो भने अन्यलाई खादा ओढाएर प्रशंसा पत्रसहित सम्मान गरेको र यस्तो कार्यले अन्य प्रहरी कर्मचारीमा समेत सकारात्मक उत्प्रेरणा जगाउने विश्वास महाशाखाले लिएको छ। ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्नेबाट पैसा लिन्छ भन्ने आरोपलाई चिर्दै आर्थिक प्रलोभनमा पार्न खोज्ने चालकलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउँदै आएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनक भट्टराईले बताउनु भएको छ। सवारी चालकहरूलाई ट्राफिक नियमको पूर्ण पालना गर्न र उल्लङ्घनपछि हुने कारबाहीबाट बच्न ट्राफिक प्रहरीलाई प्रलोभनमा पार्ने प्रयास नगर्न पनि महाशाखाले आग्रह गरेको छ। हिमाली जिल्ला ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा 3794 मिटर उचाइमा छ। वार्षिक हजारौंको संख्यामा तीर्थयात्री जाने गरेको पाथिभरामा पर्याप्त पानी छैन। केवल आफ्नो शरीर मात्रै पुर्याउन त हम्मे हम्मे पर्ने पाथिभरामा तीर्थयात्री स्वयंले पानी बोकेर लानुपर्ने बाध्यता छ। यसरी हजारौंको संख्यामा पुग्ने तीर्थयात्रीले हिँडेका बेला सुकेको मुख भिजाउन अथवा मन्दिरमा पुगेर पूजा आराधनाका लागि अक्षता भिजाउन तथा जल चढाउनका लागि पनि पानी चाहिन्छ। त्यस्तै पूजाका सामग्रीका लागि पनि जलका रूपमा पानी त चाहिन्छ नै। तीर्थयात्रीको सुविधाका लागि सरकार र निजी क्षेत्रबाट पानी यस क्षेत्रमा पानी पुर्याउन धेरै प्रयत्न भएका छन्। अहिलेसम्म यस्ता 5वटा प्रयास भए तर कुनै पनि सफल भएका छैनन्। पाथिभरामा अहिलेसम्म पानी पुर्याउन यसअघि भएका प्रयास सफल नभए पनि यो पाँचौं प्रयास पनि सफल हुने देखिएको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले बताउनुभयो। पाँचौं प्रयासको रूपमा लिफ्टिङ विधि अपनाइएको मन्दिरमै पर्याप्त पानी पुर्याउन काफ्ले पार्टीबाट लिफ्ट निर्माणको काम भइरहेको उहाँको भनाइरहेको छ। मुहान बाहेक माथिल्लो सबै ठाउँमा ट्याङ्की निर्माण कार्य सकिएको छ। काफ्ले पार्टीमा प्रमुख इन्टेक ट्याङ्की निर्माण भएको छ। बोलु डाँडा, माथिल्लो भेदी, डोबाटो, नयाँ पार्टी र पाथिभरा मन्दिरमा गरी विभिन्न चरणमा निर्माण कार्य सकिएको निर्माण कार्यमा संलग्न खड्ग थापाले बताउनुभयो। पाइप जोड्ने काम भइरहेको तथा आउँदो माघसम्ममा काम सम्पन्न गर्ने समेत थापाले बताउनुभयो। जिल्ला अस्पताल बाजुरामा निमोनियाका बिरामीले भरिभराउ भएको छ। एक साता यता दैनिक 15 देखि 30 जनासम्म बालबालिका निमोनियाका बिरामी आउने गरेको अस्पतालका प्रमुख डाक्टर प्रकाश जोशीले बताउनुभयो। निमोनिया जस्तो लक्षण देखा परेका बच्चाहरूको अक्सिजनको सहारामा उपचार भइरहेको जिल्ला अस्पताल बाजुराका डाक्टर जोशीको भनाइ छ। हाल अस्पतालमा 13 बालबालिकाको उपचार भइरहेको छ। सबै बालबालिकामा निमोनिया भएको र तीमध्ये एकजनामा कोरोना संक्रमण देखा परेको अस्पतालका सूचना अधिकारी नृपराज गिरीले बताउनुभयो। केही दिन अगाडि कोरोना हो कि भन्ने शङ्कामा जिल्ला अस्पतालमा भर्ना भएका 13 बालबालिकाको स्वाब सङ्कलन गरी डोटी प्रयोगशालामा पठाउँदा एकजनामा कोरोना पोजिटिभ देखिएको अस्पतालले जनाएको छ। सुनको भाउ आज 500 रुपैयाँले घटेको छ।
हिजो तोलामा 92,000 रुपैयाँ रहेको सुनको भाउ आज 91,500 रुपैयाँमा झरेको हो। अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावकै कारण भाउ घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार अहिले अन्तर्राष्ट्रिय बजारमा सुनमा भन्दा सेयर बजारमा आकर्षण बढ्दो छ। यसले गर्दा सुनको भाउ फेरि पनि घटबढ हुन सक्ने अनुमान छ। तर अहिले पर्ख र हेरको अवस्था रहेकाले यसै भन्न नसकिने व्यवसायीहरूले बताएका छन्। यसैबीच आज चाँदीको भाउ पनि घटेको छ। चाँदीको भाउ आज तोलामा 1265 रुपैयाँमा कारोबार भएको जनाइएको छ। यसपालि पनि मापदण्ड पालना गरेका 12 उद्योगी व्यवसायीले चियाको लोगो ट्रेडमार्क पाउने भएका छन्। लोगो वितरणका लागि राष्ट्रिय चिया तथा कफी विकास बोर्डको टिम इलाम पुगेको छ। गएको वर्षदेखि नै नेपाली चियाको लोगो कार्यान्वयनमा आएको हो। कार्यान्वयनमा आएको वर्ष पनि 12 उद्योगी तथा व्यवसायीले लोगो प्राप्त गरेका थिए। लोगोका लागि उद्योगले नेपाली अर्थोडक्स चिया सर्टिफिकेसन ट्रेडमार्क कार्यान्वयन निर्देशिकाले तय गरेको मापदण्ड पालना गर्नुपर्छ। लोगोका लागि निवेदन दिएकाहरूले निर्देशिकाको पालना गरे नगरेको अध्ययनपछि मात्र लोगो दिइने बोर्डका निर्देशक दीपक खनालले जानकारी दिनुभयो। उहाँका अनुसार उत्पादकले चियामा तोकिएको गुणस्तर पुगेपछि लोगोका लागि निवेदन दिन पाउँछन्। प्रकृति जोगाउने, गुणस्तरमा ध्यान दिनुपर्ने लगायत शर्त पूरा गरेकाले मात्रै लोगो पाउने पनि उहाँले बताउनुभयो। नेपालबाट निकासी हुने चियामा एउटै लोगो प्रयोग हुँदा नेपाली चियाको पहिचान विश्वका धेरै ठाउँमा पुग्नेछ। विश्वका धेरै देशमा नेपाली चिया तथा कफीको माग बढ्दो रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिका पुग्ने हङकङका नागरिकहरू अस्थायी रूपमा अमेरिकामा बस्न सक्ने बताउनु भएको छ। चीनले हङकङको स्वतन्त्रता हनन गरिरहेको भन्दै राष्ट्रपति बाइडेनले अमेरिका पुग्ने हङकङका नागरिकलाई 18 महिनासम्म त्यहाँ बस्ने अनुमति दिने बताउनु भएको हो। सो प्रस्तावबाट यसअघि नै अमेरिका पुगेका हजारौं हङकङका नागरिकलाई फाइदा हुनेछ। गएको वर्ष चीनले हङकङमा कडा सुरक्षा कानुन लागू गरेपछि अमेरिकाले हङकङका नागरिकलाई आफ्नो देशमा ढोका खुल्ला गरेको थियो। चीनले भने अमेरिकाको पछिल्लो निर्णयको आलोचना गर्दै आएको छ। अमेरिकाले इरानलाई परमाणु सम्झौता सम्बन्धी वार्तामा फर्कन आग्रह गरेको छ। हिजो पद सम्हालेका इरानी राष्ट्रपति इब्राहिम रइसीले देशमाथि लागेका प्रतिबन्ध अन्त्यका लागि गरिने कूटनीतिक पहललाई समर्थन गर्ने संकेत गरेकै बेला अमेरिकाले यस्तो आह्वान गरेको हो। अमेरिकाले कूटनीतिक मार्ग सधैँ खुल्ला नरहने चेतावनी पनि दिएको छ। सन् 2018मा त्यस बेलाका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले परमाणु सम्झौताबाट अलग्याउँदै इरानमाथि पुराना प्रतिबन्धहरू पुनः लगाएपछि दुई देशबीच तनाव बढेको थियो। पश्चिमा देशले परमाणु हतियार बनाएको भन्दै इरानको आलोचना गर्दै आएका छन्, तर इरानले भने यसको खण्डन गर्दै आएको बीबीसीले जनाएको छ। र अर्जेन्टिनाका फुटबलर लियोनल मेस्सीले स्पेनिस फुटबल क्लब बार्सिलोना छोड्ने पक्का भएको छ। बार्सिलोनाले मेस्सीसँग सम्झौता नवीकरण नभएको जनाएको छ। यसअघि मेस्सीले बार्सिलोनासँग 5 वर्षको नयाँ सम्झौता गर्ने बताइएको थियो। बार्सिलोना र मेस्सी दुवै एक आपसमा नयाँ सम्झौतालाई लिएर सहमत भए पनि लिगको नियमअनुसार अनुबन्ध हुन नसकेको बार्सिलोनाले निकालेको विज्ञप्तिमा भनिएको छ। 34 वर्षका मेस्सी गएको जुलाई 1 तारिकदेखि फ्री एजेन्ट बनेका थिए। केही समय अघि उनले कम तलबमा नै क्लबमा बस्न सहमति भएपछि नयाँ सम्झौता गर्ने तयारी भइरहेको थियो, तर अन्य खेलाडीले तलब घटाउन नमान्दा सम्झौता नवीकरण हुन नपाएको खबरमा उल्लेख गरिएको छ। सन् 2004मा बार्सिलोनाको सिनियर टिममा डेब्यू गरेका मेस्सीले 778 खेलमा 672 गोल गरेका छन्। मेस्सीले बार्सिलोनाबाट 10 ला लिगा उपाधि जित्दा 4 च्याम्पियन्स लिगको उपाधि जितेका छन्। यस्तै उनले 7 पटक कोपा डेल रे उपाधि जितेको बताइएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।